The Economic Show brought to you by
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपरझट आउने आपतमा राहत भनेकै सन मेडिकेयर।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, the economic सोको अर्को एक श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध आर्थिक समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। आजको एपिसोडमा हामी एक अन्तर्राष्ट्रिय सम्बन्धका विशेष ज्ञाता अनि अर्थशास्त्रमा पनि दखल राख्नुहुने आदरणीय अचल पाण्डे सर हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अहिले नेपाली अर्थतन्त्रबाट जाउँ। नेपाली अर्थतन्त्रलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अहिलेको नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि के देखिन्छ भने सूचकहरू मात्रै हेऱ्यो भने चाहिँ पेपर बेस्डमा चाहिँ राम्रै पनि देखिन्छ। गभर्मेन्टले चाहिँ यो इकोनोमिक ग्रोथको प्रक्षेपणहरूको कुरा लगायतका जिडिपीका ग्रोथका कुराहरू जसरी गरिरहेको छ त्यो हेर्दाखेरि राम्रो देखिन्छ। तर फिल्डमा जाँदाखेरि एक किसिमको निराशापन चाहिँ राम्रोसँग देखिन्छ। जुन इकोनोमिक एक्टिभिटिजहरू हुनुपर्ने हो, इकोनोमीमा जुन खालको चेनमा चाहिँ चलिराख्नुपर्ने हो, जुन एउटा बजार अर्थतन्त्रले एउटा इकोनोमिक एक्टिभिटिजहरू जसरी खोज्छ त्यस्तो खालको इकोनोमिक एक्टिभिटिजहरूमा चाहिँ ह्रास आएको देखिन्छ। र यसले गर्दाखेरि चाहिँ व्यापारीहरूमा र स्पेसल्ली यो इभन प्रडक्सनमा लाग्ने होस् या ट्रेडमै, अब अहिले त हेर्दाखेरि ट्रेडमै लाग्ने मान्छेलाई पनि अहिले कस्तो देखिन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ इकोनोमिक एक्टिभिटी कम भएको चाहिँ फिल भइरहेको छ। यो जुन इकोनोमिक एक्टिभिटी कम भइरहेको छ यो प्रोसेस लामो समयसम्म गयो भने चाहिँ इकोनोमीमा ठुलै सङ्कट आउन पनि सक्छ भन्ने खालको चाहिँ डिरेक्सनमा हामी चाहिँ देख्छौँ यसलाई अहिले।
भनेको इकोनोमी एउटा समस्याग्रस्तको क्षेत्रमा अगाडि बढिरहेको पनि तपाईँले इङ्गित गर्नुभयो, यो हिसाबले अगाडि चल्ने हो भने।
हजुर, हो।
अब आर्थिक क्रियाकलापको रूपमा हेर्ने हो भने आर्थिक क्रियाकलाप त बेसिकली चारवटा आर्थिक क्रियाकलापलाई अर्थशास्त्रमा हेरिन्छ होइन।
अरू
यसमा चाहिँ तपाईँको पहिलो उत्पादन भयो, त्यस पछाडि त्यसलाई वितरण गर्ने कुरा भयो उत्पादनलाई होइन, त्यस पछाडि भनेको चाहिँ तपाईँको चाहिँ नि विनिमयको कुरा भयो र त्यसमा चाहिँ लास्टमा उपभोगको कुरा आयो। भनेपछि उपभोग प्रमुख हुन्छ यहाँ अनि र उपभोग गर्ने मान्छेहरू पनि कमी छ भन्ने लागेको छ। किनभने अहिले एयरपोर्टमा गएको भिड हेर्ने हो भने धेरै मान्छे चाहिँ बाहिर जान मात्रै लालायित भए जस्तो र एक हिसाबले भन्ने हो भने काली लाग्दो समस्याको रूपमा युवा पलायन पनि आएको छ। यसैमा जोडेर हेर्दाखेरि तपाईँलाई के लाग्छ, यो कस्तो किसिमको समस्या हो र यसले दीर्घकालमा कसरी असर गर्छ?
यो जुन इकोनोमिक एक्टिभिटिजमा अभियसली जति पनि युवाको पलायन भइरहेको छ त्यसको मेजर इफेक्ट चाहिँ अब बल्ल देखिन सुरु भइरहेको छ। अहिलेसम्म हामीलाई चाहिँ बाहिरबाट आएको रेमिटेन्सले अलिअलि कन्जम्सन बेस्ड इकोनोमी क्रिएट भइरहेको थियो, तर अब सुस्त सुस्त यो कन्जम्सन बेस्ड इकोनोमीमा पनि धेरैजना चाहिँ जुन कन्जम्सन गर्ने जुन चाहिँ एज ग्रुप थियो त्यो धेरैजना चाहिँ बाहिर जाँदाखेरि कन्जम्सन बेस्ड इकोनोमी नै डाउन साइडमा गएको देखिन्छ। यसको पीडा चाहिँ ठुला ठुला व्यापारमा मात्र होइन कि सामान्य व्यापारमा पनि होइन। अहिले चाहिँ जुत्ता पसलमा, कपडा पसलमा गएर सोध्नुभयो भने पनि उनीहरूले के भन्छन् भने जुन हिसाबको व्यापार बढ्नुपर्ने थियो त्यो बढिरहेको छैन, मान्छे नै आउन छोडे। मैले एउटा चाहिँ यो यातायात व्यवसायीले एकजना भन्नुहुन्थ्यो, उहाँहरूले चाहिँ टिकट काट्दाखेरि देख्नुभएको, उहाँले एकचोटि मलाई सोध्नुभयो होइन, अर्थविद भएको हिसाबमा उहाँले सोध्नुभयो कि काठमाडौँ जाने चाहिँ टिकट चाहिँ धेरै काटिन्छ, काठमाडौँबाट फर्किने चाहिँ टिकट चाहिँ कम काटिन्छ। लास्ट 2-3 वर्षको उहाँहरूले चाहिँ आफ्नो चाहिँ टिकटिङ हेर्दाखेरि चाहिँ त्यस्तो देख्नुभयो। भनेको अर्थ के भन्दाखेरि सम्पूर्ण ठाउँमा चाहिँ यसको इफेक्ट चाहिँ देख्न सुरु भइसकेको छ, सामान्य पसलदेखि लिएर ठुल्ठुला व्यापारसम्म। र यसको अहिले आएर यो जोडिँदा जोडिँदा अब चाहिँ ब्याङ्किङ सेक्टरमा पनि यो चाहिँ देखिन थालेको छ, जहाँ चाहिँ कर्जा दिनको लागि चाहिँ ब्याङ्क तयार छ, तर कर्जा लिन आउने चाहिँ कोही पनि छैन। किन भन्दाखेरि प्रडक्सनमा जाउँ भने अथवा चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गरौँ भन्ने खालको सोच राख्नको लागि त डिमान्ड साइड हैन, एउटा चाहिँ उपयोग गर्न सक्ने, उपभोगमा जान सक्ने बनाउनलाई त डिमान्ड साइड चाहिन्छ। त्यो डिमान्ड साइड नै फल भएको जस्तो मान्दाखेरि चाहिँ होल इकोनोमिक एक्टिभिटिज चाहिँ एकदम तल जाँदै गरेको र यो चाहिँ एउटा कुनै सङ्कटतिर अथवा समस्याग्रस्त ठुलै समस्यातिर तर्फ गइरहेको चाहिँ देखिन्छ अहिले।
भनेको त्यो युवा पलायनको विषय पनि तपाईँले त्यहाँ जोड्नुभयो होइन। मैले अघि इङ्गित गरेँ कि एयरपोर्टमा चाहिँ मानिसहरूको लाम लागेको छ कि अहिले जो पनि विदेश जाने भनेर चाहिँ एउटा किसिमले देशमा केही भएन भन्ने भाष्य होइन सुरु भएको छ र देशमा केही गर्न सकिन्छ, देशमा चाहिँ बन्दैछ, देश बनेको होइन कि बन्दैछ भनेर चाहिँ केही पार्टीहरूले पनि अभियान चलाइरहेको मैले सामाजिक सञ्जाल लगायत अरू ठाउँमा पनि देखेको छु। वास्तवमा अहिले देशको अवस्था बिग्रेकै कारणले गर्दाखेरि सबै युवा पलायन भएको हो कि केही अरू नै बाध्यता थिए? त्यसका कारणहरू के के हुन्?
म पनि कहिलेकाहीँ त्यो एयरपोर्टमा हेर्छु, मान्छे दुखी छन् यो देश छोडेर जानलाई, आफ्नो परिवार छोडेर जानलाई, तर कोही मान्छेले गल्ती गरेको चाहिँ महसुस गरेको छैन यो देश छोडेर जानमा। हुन्छ नि, दुःख लाग्नु स्वाभाविक पनि होला परिवारसँग बिछोडदेखि लगायत सबै कुरामा, तर यो देश छोडेर जाँदा मैले गल्ती गरेँ कि भन्ने त्यो किन भइरहेको छ नि, यहाँ कुनै होप देखेका छैनन् कि। अहिलेको युवाहरूलाई यदि हेऱ्यौँ भने उनीहरूको सपना चाहिँ नेपाल केन्द्रित छैन, उनीहरूको सपना चाहिँ विदेश गएर विदेशमै सेटल हुने, दीर्घकालीन रूपमा बसोबास उतै गर्ने, बरु सकिन्छ भने परिवारका सम्पूर्ण सदस्यलाई उतै लिएर जाने र यहाँ चाहिँ रिटर्न ब्याक र इन्भेस्टमेन्ट नगर्ने भन्ने खालको नै भइरहेको छ। यसको दुई तिनवटा कारणहरू छन्। यसको चाहिँ पुस फ्याक्टर पनि होला, पुल फ्याक्टर पनि होला। अब पुस फ्याक्टरमा चाहिँ गभर्मेन्टको, राज्यको एउटा त्यो असफलता नै यसको मुख्य कारण हो हैन। नीतिगत रूपमा जुन जुन झन्झटका कुराहरू छन्, सामान्य सामान्य कुराहरू, एउटा चाहिँ युवाहरूले चाहिँ चाहने, चाहे त्यो लाइसेन्स लिने कुरा होस्, चाहे त्यो चाहिँ अन्य कुनै सामान्य काम गर्नको लागि राज्यसँग चाहिँ जाँदाखेरि उनीहरूले पाउने दुःखको कुरा होस्, अथवा कुनै उद्यम नै सुरु गर्छु भनेर चाहिँ अगाडि बढ्ने कुनै युवाहरूको लागि होस्, सबै ठाउँमा पाएको दुःख त्यो सुशासनका दुःख हैन, सुशासन नपाउँदाखेरिका दुःख लगायतका राज्यको नीतिगत रूपमा यो भौतिक पूर्वाधारको के कुरामा हेरौँ, यी चाहिँ पुस फ्याक्टर्सहरू हुन्। सँगसँगै विश्व अर्थतन्त्रमा अहिले कस्तो छ भने र विश्व अर्थतन्त्र कसरी डेभलप भएको छ भने बाहिरी देशहरूले पनि, डेभलप्ड कन्ट्रिजहरूले पनि आफ्नो जुन इकोनोमी छ उनीहरूले त्यो इकोनोमीमा केही परिमार्जन गरेका छन्। यो पुँजीवादी मुलुकहरूले विशेष गरी हेर्न सक्यो भने उनीहरूले आफ्नो नागरिकताको कुरामा पनि केही खुकुलोपन लिएर आएका छन्। त्यसले गर्दाखेरि पनि एक किसिमको पुल फ्याक्टर पनि र एउटा सपना चाहिँ कुनै पनि नेपालको युवाहरूको सपना चाहिँ नेपाल केन्द्रित छैन कि विदेश केन्द्रित नै, एक्सटर्नल फ्याक्टर पनि, पुस फ्याक्टर पनि छन् र सँगसँगै पुल फ्याक्टर पनि छन्।
भने एक्सटर्नल फ्याक्टरले पनि काम गरेको छ भन्नु खोज्नुभयो।
त्यही कुरा, त्यही काम चाहिँ यहाँ गर्नुभन्दा विदेशमा जाँदाखेरि त्यो 10 गुणा बढी तलब पाउने अथवा मिनिमम 3-4 गुणा तलब बढी पाउने र समग्र जीवन स्तर नै, चाहे त्यो शिक्षामा होस्, चाहे त्यो स्वास्थ्यमा होस्, क्वालिटी अफ लाइफमा चाहिँ त्यो चाहिँ बढेको देखिन्छ।
क्वालिटी अफ लाइफ बढ्ने भयो,
र हरेक परिवारमा अहिले हेऱ्यो भने रेमिटेन्स नै पाउने चाहिँ एक तिहाई परिवारले चाहिँ रेमिटेन्स पाउँछ भनेपछि धेरै मान्छे एक तिहाई परिवारका सदस्यहरू त विदेशमा छन् भनेपछि उनीहरूले पाएको सुख दुःखका कुरा त छन् होला, तर उनीहरूले जुन जीवनस्तरमा जुन चेन्जेस आएको देखिन्छ, त्यो स्ट्यान्डर्ड अफ लाइफ बढेको देखिन्छ, त्यो देख्दाखेरि चाहिँ एउटा पुल फ्याक्टरमा पनि लालायित भएर गएको देखिन्छ।
स्ट्यान्डर्ड अफ लाइफ बढेको देखियो भनेपछि एउटा कारण भयो होइन। भनेपछि हामीले एक हिसाबले भन्ने भने यो अहिले देखिरहेको दृश्य चाहिँ एयरपोर्टमा देखिरहेको दृश्य ज्यादा तपाईँको श्रमको चाहिँ स्थानान्तरण हो भनेर म भन्छु। मैले भन्दाखेरि के अब यसलाई ब्रेन ड्रेन भन्ने पनि गरिन्छ, तर चाहिँ एक हिसाबले लेबर माइग्रेसन होइन, यहाँबाट श्रम चाहिँ बाहिर गइरहेको छ। एउटा स्किलफुल श्रम चाहिँ कम र अनस्किल्ड श्रमहरू ज्यादा गइरहेको पाइन्छ जुन खाडी मुलुकहरूमा होइन। र जो विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न जानुभएको छ उहाँहरू भनेको चाहिँ पढ्नको लागि भनेर गएर घन्टाको हिसाबले काम गर्नेहरू होइन। उहाँहरू चाहिँ एक हिसाबले भन्ने हो भने पढ्नभन्दा सेटलमेन्टकै माइन्डसेट बोकेर जानुभएकोहरू पलायनको अवस्थामा पुग्दाखेरि युवा पलायन भन्न पनि मिल्ला। तर नेपालबाट अहिले वर्तमान समयमा एउटा काली लाग्दो अवस्था तपाईँलाई भन्दैछु। यो वर्तमान अवस्थामा देशमा सरकारी जागिर खाइरहेका इन्जिनियरिङ सकेर सरकारी जागिर 8औं 9औं तहमा काम गरिरहेका मान्छे पनि कपाल कपाल मिलेर विदेशिने एउटा काली लाग्दो अवस्था सिर्जना भएको छ। यसलाई चाहिँ कसरी रोक्ने? यो कि त्यो पनि त्यो एक त श्रम लेबर माइग्रेसनको अवस्थालाई कसरी रोक्ने, अर्को चाहिँ तपाईँको यो स्किलफुल मान्छे नै यहाँको अपर्च्युनिटीलाई छोडेर विदेश गइरहेका छन्। कारण त अघि तपाईँले भनिहाल्नुभयो होइन, त्यहाँ अब 10 गुणा स्यालेरी होला के होला, त्यो अर्कै पाटो भयो। अब हामीले चाहिँ कसरी यसलाई चाहिँ सोलुसनको मार्गमा लाने, समाधानको मार्गमा?
अब पहिलो कुरा त हामीले जुन श्रम चाहिँ बाहिर बेचिरहेको छौँ, एउटा ब्रोकन ट्रेड सिस्टमको रूपमा मान्छे निर्यात गर्ने, सामान चाहिँ लिएर आउने, यो चाहिँ सरकारले चाहिँ यसलाई नीतिगत रूपमा विफलताको रूपमा भन्दा पनि यसलाई चाहिँ नीतिकै अंशको रूपमा ट्रिट गरिरहेको छ। सबभन्दा पहिला त नीतिगत रूपमा नै यो चाहिँ दीर्घकालीन सोल्युसन होइन, यसलाई चाहिँ हामीले चाहिँ उत्सवको रूपमा मनाउनु हुन्न, किनकि यहाँ हरेक पटक रेमिटेन्स बढी आउँदाखेरि चाहिँ सरकारले चाहिँ यसलाई उत्सवको रूपमा चाहिँ एकदम एकदम प्राउडली चाहिँ आफूले आफूलाई प्रेजेन्ट गरेको देखिन्छ होइन। भनेपछि नीतिगत रूपमा नै यो चिजलाई जुन बढावा दिने जुन चाहिँ काम भइरहेको छ र सर्ट टर्म गेनमा चाहिँ जुन फोकस्ड भइरहेको छ, त्यो लामो समयसम्म 10-12 वर्ष 15 वर्षदेखि जुन हिसाबले नीतिहरू चाहिँ यसको पक्षमा आएको छन्, त्यसले गर्दाखेरि नै हामी चाहिँ यो खालको चपेटामा आउन आइपुगेका हौँ होइन।
एउटा पोलिसीको कुरा भयो, डिपार्चरको आवश्यक, पोलिसी डिपार्चरको आवश्यकता छ भन्नुभयो तपाईँले।
यो पोलिसीको कुरा डिपार्चर हो। र जति पनि हामीले रोजगारीका कुराहरू गर्छौँ, जति पनि कृषिमा चाहिँ जोड दिने कुरा गर्छौँ, पर्यटनमा जोड दिने कुरा गर्छौँ, हामीले के बुझ्दैनौँ भने हामी एउटा मोडर्न प्रडक्सन सिस्टममा एउटा चाहिँ यो आधुनिक उत्पादन प्रणाली कस्तो हुन्छ त र हाई भ्यालु प्रडक्टहरू कसरी क्रिएट गर्ने, कसरी हाई रिवार्ड सिस्टम क्रिएट गर्ने, यहाँका उद्यमीलाई, यहाँ काम गरेका श्रमजीवी मान्छेहरूलाई चाहिँ कसरी हाई रिवार्ड क्रिएट गर्ने भन्नेमा सरकार त्यति धेरै ध्यान दिएको देखिँदैन। हामी अझै पनि यसमा चाहिँ एकदम सेक्टोरल हिसाबमा मात्रै हेर्ने, यसलाई चाहिँ मोडर्न प्रडक्सन सिस्टममा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि पुरानो प्रडक्सन सिस्टम र मोडर्न प्रडक्सन सिस्टममा के फरक हुन्छ भन्दाखेरि यसमा धेरै कार्यहरू हुन्छ होइन, धेरै कार्यहरू जोडिन्छन् र ती कार्यमध्ये एउटा सानो कार्य मात्रै बिग्रियो भने पनि त्यो टोटल प्रडक्टको भ्यालु चाहिँ जिरो हुन्छ। जस्तो इक्जाम्पललाई एउटा कुनै मोबाइल बनाउनु पऱ्यो भने 10-15 हजारवटा स्टेप्सहरू होलान्, 10-15 हजारवटा त्यो कार्यहरू होलान्, त्योमध्येमा 5वटा कार्य अथवा 3टा कार्य मात्रै राम्रोसँग भएन भने, ब्याट्री राम्रोसँग काम गरेन भने होल मोबाइल फोन नै काम नगर्ने हुन्छ। भनेपछि यो आधुनिक जुन उत्पादनको प्रणाली छ यहाँ सम्पूर्ण कुरा राम्रोसँग हुनुपर्छ कि यहाँ म थोरै गर्छु अनि यति गरेपछि त पुगिहाल्छ, म यो भागलाई मात्रै हेर्छु भन्ने खालको त्यस्तो हुँदैन। र हाम्रो सरकारले जति पनि इन्टिग्रेटेड हुन्छ, यो सबै इन्टिग्रेटेड हुन्छ र सानो मिस्टेकले पनि कहिलेकाहीँ चाहिँ ठुलो डिजास्टर हुने अथवा चाहिँ ठुलो चाहिँ त्यो प्रडक्टै काम नगर्ने भन्ने हुन्छ।
इन्टिग्रेटेडको कुरा।
हामी यहाँ जस्तो जुम्लाको स्याउ बेच्ने कुरा गर्छौँ तर जुम्ला बाटो बनाइदिँदैनौँ होइन, अथवा कोल्ड स्टोरेज बनाइदिँदैनौँ होइन। त्यसपछि जुम्लामा जति स्याउको खेतीको लागि अनुदान दिए पनि त्यसको कुनै पनि भ्यालु भएन होइन। त्यस्तै हामी चाहिँ टेक्निकल युनिभर्सिटी खोलिदिन्छौँ तर उसलाई चाहिँ बजारसँग लिङ्क गर्दैनौँ। भनेपछि यो प्रडक्सन जुन सिस्टम छ, जुन अहिलेको मोडर्न अर्थतन्त्र छ, त्यो अर्थतन्त्र चाहिँ एक हिसाबले हेर्दाखेरि चाहिँ एकदम इन्टिग्रेटेड छ र प्लानिङ पनि त्यस्तै खालको चाहिन्छ। र त्यो हुँदाखेरि चाहिँ के हुन्छ त हाई रिवार्ड सिस्टम चाहिँ क्रिएट हुन्छ। त्यो हाई रिवार्ड सिस्टम क्रिएट भयो भने चाहिँ त्यो श्रममा जाने मान्छेको लागि पनि श्रमको भ्याल्यु चाहिँ यहीँ क्रिएट गर्न सकिन्छ।
जस तपाईँले सोलुसनको रूपमा इन्टिग्रेटेड प्लानिङ गरेर तपाईँको चाहिँ नि कुनै पनि कुरा प्रोडक्सनको कुरा गरे पनि हामीले चाहिँ सस्टेन अथवा सस्टेन नभनौँ रिटेन गर्ने कुरामा चाहिँ हामी सफल हुन्छौँ भन्नुभयो।
हजुर हजुर हजुर, एउटा त्यो पार्ट र अर्को पार्ट चाहिँ जुन ग्याप छ भनौँ न, एउटा चाहिँ पढाइमा पनि हाम्रो चाहिँ अलिकति ग्याप छ होइन, एजुकेसन सिस्टममा पनि अहिले पनि हाम्रो बजेटको विनियोजनहरू हेऱ्यो भने हामीले के दिन्छ त भौतिक पूर्वाधार र शिक्षा परीक्षा प्रणालीमै मात्र केन्द्रित भएको देखिन्छ होइन।
इन्टिग्रेटेड डेभलपमेन्टै आयो यहाँ।
त्यसलाई चाहिँ एउटा चाहिँ बजारसँग जोड्ने, रिवार्डसँग जोड्ने होइन, जीवनस्तर नै उकास्न सकिन्छ है यो प्रणालीबाट भन्नेतिर तर्फ चाहिँ देखिँदैन। र अर्को डरलाग्दो कुरा अघि हजुरले भन्नुभयो, यो जुन हाई स्किल लेबरहरू पनि सुस्त सुस्त अब देश छोड्दै गइरहेको छन् होइन। यो कस्तो देखिन्छ भने स्किलको चाहिँ क्लस्टरिङ हुन्छ कि, स्किलको क्लस्टरिङ कस्तो हुन्छ भने कम्प्लिमेन्टरिटी, यो कम्प्लिमेन्टरी क्यापिटल भनिन्छ इकोनोमिक्समा। यो कम्प्लिमेन्टरी क्यापिटल भएन भने आफू तगडा हुँदा हुँदै पनि त्यसको चाहिँ उत्पादनमा अथवा त्यसको चाहिँ आम्दानीमा चाहिँ असर पर्न जान्छ। र जब त्यही मान्छे, त्यही डक्टर होइन, त्यही इन्जिनियर जब चाहिँ एउटा त्यो विकसित राष्ट्रमा पुग्छ, त्यो कम्प्लिमेन्टरी क्यापिटलहरू सुशासनका कुरा होस् होइन, त्यसपछि गएर चाहिँ एउटा चाहिँ टेक्नोलोजिकल एडभान्समेन्टको कुरा होस् होइन, लगायतको म्यानेजमेन्टको कुरा होला अथवा अन्य भौतिक पूर्वाधारका कुराहरू होलान्, ती सबै कम्प्लिमेन्टहरू इन्फ्रास्ट्रक्चर, त्यो कम्प्लिमेन्टरी क्यापिटल जोडिँदाखेरि चाहिँ उसको उत्पादनशीलता पनि बढ्छ र उसको आम्दानी पनि बढ्छ।
अरू फ्याक्टर, समग्र इन्फ्रास्ट्रक्चरको कुरा।
हो, यो एङ्गलबाट हामीले आजसम्म कुनै पनि नीति तथा कार्यक्रमहरू लिएर आएका छैनौँ। हामी एकदम सेक्टरल बेस्ड गर्छौँ र यो जीवनस्तर नै उकास्ने चाहिँ जुन हिसाबले चाहिँ एउटा इकोनोमिक डेभलपमेन्टको प्याराडिम बनाउनु पर्ने थियो, त्यो चाहिँ हामी देख्दैनौँ। त्यो नै हामीले सबभन्दा पहिला चाहिँ यो जुन ट्रान्सफर्मेटिभ जुन स्ट्रक्चरल चेन्जको कुराहरू गरिरहेको छौँ हामी चाहिँ इकोनोमीमा चाहिँ अब डिपार्चर चाहिन्छ भन्ने जुन कुरा गरिरहेको छौँ, यो कुरामा चाहिँ योवाला पार्टबाट निर्देशित भएर जान सक्यो भने चाहिँ सायद हामीले यी मान्छेहरूलाई लङ टर्ममा रिटेन गर्न सक्छ। केही केही मान्छे सायद जालान् पनि, हामी युरोपमै पनि देख्छौँ एउटा विकसितै राष्ट्रबाट अर्को विकसित अझ विकसित राष्ट्रमा गएको देखिन्छ। ब्रेन ड्रेन र केही केही माइग्रेसन त हुन्छ नै, तर यो मात्रामा चाहिँ हुँदैन,
हाम्रो मात्रा ठुलो भयो, ठुलो हुने क्रममा छ अझ, होइन?
मात्रा चाहिँ ठुलो भयो, क्रममा छ, अझै अझै धेरै हुने क्रममा छ। किनकि अहिले अस्ति भर्खरै हिजो पनि म एकजना एउटा कलेजमा गएको थिएँ, +2 सकेका विद्यार्थीहरू त्यहाँ बसिरहेको थिए, सबैजना चाहिँ उनीहरूको चाहिँ कलेजमा नयाँ आउने विद्यार्थीहरूलाई उनीहरूले चाहिँ त्यहाँ चाहिँ एक किसिमको ओरिएन्टेसन दिइरहेको थिए। तर ती बसेका विद्यार्थीहरूलाई सोद्धाखेरि सबैले त्यो पासपोर्ट बनाएर त्यो 12 पास गरेका सबैजना चाहिँ अब जानलाई तयार रहेछन्। र उनीहरूले आएकालाई पनि के भन्दै थिए, तिमीहरू यहाँ पढ र यसरी यसरी चाहिँ तिमीहरू विदेश जान पाउँछौ र तिमीहरूको भविष्य चाहिँ विदेशमै छ भन्ने खालको चाहिँ बनिरहेछ। हो, यो कुरालाई चाहिँ अघि मैले भने हाई रिवार्ड सिस्टम क्रिएट नगर्दासँग र सिस्टम र जीवनलाई जीवनस्तर उकास्ने र कम्प्लिमेन्टरी क्यापिटलमा इन्टिग्रेटेड अप्रोच नहुँदासम्म चाहिँ हामीले चाहिँ यो चिज चाहिँ रोक्न सक्दैनौँ।
यो सँगै तपाईँले अहिले भनेको इन्ट्रेस्टिङ कुरा आयो यहाँ, होइन? विद्यार्थीहरूकै केसमा हेर्ने हो भने अहिले शिक्षा मन्त्रीले एउटा कार्यक्रममा बोल्नु भएको थियो, खुब भाइरल भएको थियो, यो चाहिँ एनओसी नदिने भनेर, होइन? के यो सम्भव छ नेपालमा? सरकारले गरे त सम्भव होला। यो कसरी भनौँ न, यो विद्यार्थीलाई नेपालमै पढ्ने वातावरण सिर्जना गर्नको लागि के गर्नु पर्ला तपाईँको विचारमा के छ सर?
एनओसी नै नदिने भन्ने त त्यो त्यति स्वाभाविक पनि नहोला होइन। व्यक्तिगत स्वतन्त्रता एउटा त्यो लोकतन्त्रमा बसेर कसैले व्यक्तिगत स्वतन्त्रता नै पाउँदैन भन्ने कुरामा त हाम्रो संविधानले पनि वञ्चित गर्ला त्यो कुरामा त होइन। र पढेर फर्केपछि त तिनले पनि राम्रै गर्छन्। अहिले पनि हामीले हेऱ्यौँ भने नेपाली विद्यार्थीहरू बाहिर गएर राम्रो काम पनि गरेको देखिन्छ होइन। अस्ति भर्खरै पनि एउटा न्युज आइरहेको थियो, न्युरल भन्नेले चाहिँ $30 मिलियन प्लसको चाहिँ फन्डिङ उठायो भनेर आइरहेको छ। तिनीहरूको अफिस नेपालमा पनि छ भन्ने पनि बुझिन्छ। त्यस्तै त्यस्तै मान्छेले नै र विश्वको अरू फ्युज मेसिनको पनि कुरा छ होइन।
एउटा फ्युज मेसिनमा।
इभन हाम्रोबाट गएका अब नफर्किए पनि हुन्छ नि, वर्ल्डको टप युनिभर्सिटिज एमआइटीहरूमा होइन, हार्वर्डहरूमा चाहिँ त्यहीँ पढ्ने अथवा त्यहाँ पढाउने समेत एसोसिएट प्रोफेसरहरू नै भएर बसेका पनि नेपालीहरू हुनुहुन्छ। भनेपछि अब एनओसी नै रोक्दाखेरि त यी सम्पूर्ण कार्य पनि रोकिने भए होइन। यो विश्वबाटै विमुख भएर हामी एक्लै चाहिँ अगाडि बढ्न सक्छौँ, रिइन्भेन्टिङ the wheel भने जस्तो हुन्छ नि, म फेरि चक्कैबाट चाहिँ सुरु गर्छु मेरो विकासको सम्पूर्ण भन्ने त सकिँदैन होला। तर ती गएका मान्छेलाई फर्केर आउँदाखेरि अघि मैले भने जस्तो दुःख लागे पनि जुन चाहिँ उनीहरूलाई त्यो ग्लानी भएको छैन, तिनीहरूलाई चाहिँ होइन नेपालमा फर्किँदाखेरि चाहिँ मेरो अपर्च्युनिटी छ है भन्ने क्रिएट गर्नु चाहिँ मोर इम्पोर्टेन्ट। अघि भने नि त्यो फोकस चाहिँ रङ भयो क्या, फोकस चाहिँ जुन चाहिँ व्यक्तिगत स्वतन्त्रता नै कुण्ठित गरेर म चाहिँ यसलाई रोक्छु भन्ने जुन अनसस्टेनेबल कुरा छ, त्योभन्दा बढी चाहिँ यो समग्र उनीहरू फर्केर आउँदाखेरि समग्र जीवन चाहिँ यहाँ चाहिँ बेटर हुन्छ है, परिवारबाट बिछोड हुँदैन है यहाँ भन्ने खालको त्यस्तो खालको भाष्यमा चाहिँ बढी जानुपर्ने थियो जस्तो लाग्छ मलाई।
तर यसरी पनि अब एउटा उपायको रूपमा जस्तै उच्च शिक्षा हासिल गर्ने उनीहरूको पर्सनल स्वतन्त्रता अथवा व्यक्तिगत स्वतन्त्रताको कुरा भयो होइन। नेपालमा पढाइ हुने बाहेकका सब्जेक्टहरूमा एनओसी दिने त्यो खालको विषयमा चर्चा भइरहेछ अरे, फरक किसिमले तपाईँलाई सोधेको है। नेपालमा पढाइ हुने विषयमा चाहिँ नदिने जुन यहाँका युनिभर्सिटीहरूले प्रोभाइड गरिरहेछन्, नेपालमा पढाइ नहुने जस्तै स्पेस स्टडिज होला के होला अरू विषय जुन इन्ट्रेस्टको विषय छ जुन नेपालमा पढाइ हुँदैन तिनीहरूलाई मात्रै दिने भन्ने किसिम कोणबाट पनि चर्चा भइरहेछ भन्ने मैले अलिकति प्रसङ्ग जोडेको नि यो।
अब त्यो कुरामा चाहिँ मलाई के लाग्छ नि, त्यस्तो रोक्नु चाहिँ त्यति राम्रो होइन होइन, किनकि विदेश गएर जुन हिसाबमा एउटा चाहिँ एजुकेसनको लेभलमा डेभलप्ड कन्ट्रिजहरूले जसरी हासिल गरेछन्, युनिभर्सिटिजहरूले जसरी नयाँपन लिएर आएको छन्, त्यहाँ जुन लेभलको रिसर्च हुन्छ होइन, त्यो सिक्न त पर्छ नै होइन। त्यो नसिकिकन, त्यो टेक्नोलोजिकल ट्रान्सफर नभइकन चाहिँ होइन, त्यो नलेजको स्पिल ओभर भन्छ होइन, हामी इकोनोमिक्समा चाहिँ एउटा एन्डोजिनियस ग्रोथ मोडल भनेर भन्छौँ कि त्यो ग्रोथको एउटा प्रमुख आधार भनेकै नलेजको स्पिल ओभर हो अहिलेको होइन। त्यो नलेजको स्पिल ओभर नै हुन पाएन भने त त्यो चाहिँ हाम्रो लागि कथापि राम्रो चाहिँ हुँदैन होइन। अब यहाँकोले नै मात्रै सबै चिज हामी समेट्न सक्छौँ भन्ने पनि हुँदैन होइन। बरु त्यो स्पिल ओभर कसरी गराउनु त त्यहाँ गएको मान्छेलाई, जस्तो ताइवानमा हेर्नुभयो भने वर्ल्डको आजको दिनमा
सस्टेन कसरी गराउने अथवा यहाँ रिटेन कसरी गराउने, रिटर्न एन्ड रिटर्न,
रिटर्न कसरी गर्ने, रिटर्न कसरी गराउने भनौँ न, रिटर्न होइन। जस्तो ताइवानको केस हेऱ्यो भने वर्ल्डको सबभन्दा ठुलो चिप मेकिङ फ्याक्ट्री होइन, जुन त्यो जसले चाहिँ आज चाहिँ ताइवानलाई एउटा स्ट्राटेजिक एसेटकै रूपमा अमेरिकाले चाहिँ हेर्छ हुन्छ नि, जसको कारणले गर्दाखेरि चाहिँ होल यदि उसमा चाहिँ सानो मात्र प्रब्लम आउँदाखेरि होल वर्ल्डको चाहिँ चिपको प्रडक्सनको सिस्टम नै बिग्रिन्छ होइन। त्यो त्यस्तो खालको चिज पनि बाहिर गएर पढेर आएकै इन्जिनियर्सहरूले बनाएका हुन् के। अहिले चाइनामा पनि हेऱ्यो भने चाइनाको जति पनि इकोनोमिक ग्रोथहरू छ होइन, त्यसको प्रिकर्सर हेऱ्यो भने चाहिँ बाहिरबाट पढेर आएकै हुन् होइन।
जस रिटर्न हुने वातावरण निर्माण गर्नु पर्यो।
रिटर्न हुने वातावरण चाहिँ हुनु पर्यो होइन। जसरी ताइवानले चाहिँ रोक्ने होइन कि होइन, टिएसएमसी जस्तो जुन ताइवानको जुन कम्पनी थियो त्यस्तो कम्पनी कसरी बनाउने त यहाँ, त्यस्ता मान्छेलाई कसरी इन्सेन्टिभाइज गरेर फर्काउने त होइन।
एनओसी चाहिँ रोक्ने होइन कि
वर्ल्डको राम्रो युनिभर्सिटी गएर फर्केका मान्छेहरूलाई अथवा विदेश गएर फर्केका चिजलाई चाहिँ यहाँ लिएर आएर सिप कसरी ट्रान्सफर गराउने, क्यापिटल कसरी यहाँ चाहिँ जेनेरेट गर्ने भन्ने कुरामा चाहिँ फुल फोकस्ड हुनुपर्छ जस्तो लाग्छ।
भनेपछि एक हिसाबले विद्यार्थीहरूलाई चाहिँ हामीले रिटर्न हुने वातावरण बनाउन पर्यो, जसले जो चाहिँ अब फ्युचरमा यहाँ कन्ट्री हाँक्ने विभिन्न सेक्टरहरूको लिडरसिपमा आउने र देश विकासमा उनीहरूले सहयोग गर्ने किसिमको चाहिँ वातावरण निर्माण हुन्छ। उतै भाँसिने पलायन हुने अवस्था कम सिर्जना हुन्छ भन्नु पर्यो है त्यो कन्डिसनले।
हजुर हजुर
जस ताइवानको त्यो इक्जाम्पल चाहिँ तपाईँले दिनुभएको इक्जाम्पलले पनि एउटा पुष्टि गर्छ कि हामी यहाँ रिटर्न हुने वातावरण निर्माण नगरेर हामी फोकस अरूतिर गरिरहेको हुनाले पनि अहिले समस्या आइरहेछ।
हो। यो यसको अर्को एकदम ज्वलन्त उदाहरण चाहिँ साउथ कोरिया पनि हो होइन। साउथ कोरिया र भियतनाम दुईवटा कन्ट्रिजहरू हेऱ्यो भने जुन हामी जस्तै जस्तै खालको कुनै समयमा वारपछि कोरिया पनि वैदेशिक ऋण होइन, सहयोग र रेमिटेन्समा पनि बेस्ट थियो होइन। तर उनीहरूले त्यो बेलाको टेक्नोलोजीसँग हामी चाहिँ जोडिनुपर्छ है, प्रविधिसँग जोडिनुपर्छ, सरकारले अनुसन्धानमा चाहिँ सहयोग गर्नुपर्छ होइन, गभर्मेन्टले लिड गर्नुपर्छ तर मार्केटलाई, तर उसले चाहिँ यो प्रविधिसँग चाहिँ एकदमै धेरै चाहिँ अट्याच भएर अगाडि बढाउनुपर्छ बजारलाई नै भन्ने हिसाबमा जुन हिसाबले नीतिहरू लिएर आयो होइन, एक्सपोर्ट प्रमोसनको निर्यात प्रवर्धनका कुराहरू लिएर आए होइन, त्यसले गर्दा आज साउथ कोरिया चाहिँ एउटा वर्ल्डकै एउटा पावर हाउस इकोनोमीको रूपमा होइन, स्यामसङ होइन लिडिङ इकोनोमी होइन, र टेक्नोलोजिकल्ली पनि एलजी, स्यामसङ, हुन्डाई होइन, किया जस्ता कम्पनीजहरू चाहिँ आज चाहिँ वर्ल्ड वाइड एउटा सानो देश हो नि, सानो थोरै इकोनोमी, थोरै चाहिँ पपुलेसन भएको होइन कम्पेरिटिभली अरू देशहरूभन्दा भन्दाखेरि त्यो खालको भनेपछि नीतिगत डिपार्चर गर्दाखेरि ती मान्छे फर्किए नि त, ती मान्छे फर्किए, तिनीहरूले नै आज चाहिँ कोरियालाई यो ठाउँसम्म पुऱ्याए।
लिडिङ इकोनोमी।
अब हामी आज जुन प्रब्लम छन् त्यो प्रब्लमभन्दा भिन्न खालका ठुला प्रब्लम्सहरू उनीहरूको आफ्नै होलान् होइन, तर एउटा देशमा पलायन हुने खालको चाहिँ उनीहरूमा त्यति ठुलो प्रब्लम देखिँदैन होइन।
जस अघि तपाईँले भने जस्तै अब विदेशमा गएको रेमिट्यान्सलाई पनि उनीहरूले सही रूपमा सदुपयोग गरे होइन।
हजुर,
अब नेपालमा चाहिँ रेमिट्यान्स बेस्ड इकोनोमी भनिन्छ तपाईँले भने जस्तै होइन। अब एक हिसाबले भन्ने हो भने के यो दीर्घकालीन समाधान हो त?
दीर्घकालीन समाधान त रेमिटेन्स बेस्ड इकोनोमी कहिले पनि हुन सक्दैन होइन। यो त कन्जम्सन बेस्ड मात्रै हो। कन्जम्सन बेस्ड भएपछि मैले अघि भने एउटा जेनेरेसन यङ जेनेरेसन बाहिर छ, एउटा जेनेरेसन ओल्ड जेनेरेसनले त्यति धेरै कन्जम्सन वर्ल्ड वाइड स्टेटिस्टिक्स हेर्ने हो भने पनि गर्दैन पनि होइन। भनेपछि उसले गर्न सक्ने जति कन्जम्सनहरू एक लेभलमा रियल इस्टेटमा थियो, रियल इस्टेटमा अलिअलि त्यही भएर हामीले बुम पनि पायौँ होइन। तर त्योभन्दा बाहेकको काम ठाउँहरूमा चाहिँ कम कम हुँदै गएको देखिन्छ। त्यसले त्यो होल इकोनोमिक एक्टिभिटिजमै अफेक्ट गर्न सुरु गरिसक्यो भन्ने पनि देखिन्छ। र मैले अघि पनि भने जुन चाहिँ हामीले चाहिँ रेमिटेन्सलाई चाहिँ उत्सवको रूपमा मनाउने हुन्छ नि, यो चाहिँ हामीले यति पायौँ, यो महिना चाहिँ ब्रेक गऱ्यौँ हामीले भन्ने खालको एकदम गभर्मेन्टबाटै एउटा चाहिँ एकदम त्यसलाई चाहिँ प्राउडनेसमा चाहिँ अगाडि बढाउने काम भइरहेछ। त्यो चाहिँ दीर्घकालीन समस्याले मात्र।
त्यस तपाईँले दीर्घकालीन होइन भन्नुको आधार चाहिँ कन्जम्सन चाहिँ मा ज्यादा, कन्जम्सन भनेको उपभोगमा ज्यादा रेमिट्यान्सको पोर्सन जाने भएकोले मान्छेले ज्यादा ज्यादा चाहिँ खर्च गर्ने भयो होइन त।
हजुर हो हो र त्यो अब हो खर्च चाहिँ गर्ने भयो, तर अब सुस्त सुस्त तर युवा पलायन हुँदाखेरि कन्जम्सनको जुन गर्ने जुन जमात थियो त्यो नै पलायन हुन थालेपछि चाहिँ अब चाहिँ त्यो पार्टमा पनि गिरावट आउन थाल्यो कि जुन हाम्रो इकोनोमीको।
यस्तो पनि हो नि, जस्तै नेपाल जस्तो देशमा चाहिँ तपाईँको चाहिँ अहिले पछिल्लो समयमा हामीले चाहिँ भिन्डी पनि भारतबाट आयात गर्ने अवस्था छ, तरकारी भनौँ न।
हो
चामल हामी एक्सपोर्ट गर्थ्यौँ भने चामल पनि इम्पोर्ट गर्छौँ अहिले होइन। भनेपछि तपाईँको चाहिँ नि त्यस्तो अवस्थामा हामीले ती खपत गरेका कन्जम्सन बढाएको कुरा त सबै इम्पोर्ट गरेको कुराहरूमै ज्यादा खर्च हुने भयो, जसले गर्दा पैसा फेरि बाहिरिने अवस्था सिर्जना भयो नि होइन साइकलमा हेर्दाखेरि।
हो हजुर हो साइकलमा बाहिर अब जति मैले अघि भने हाम्रो ब्रोकन ट्रेड सिस्टम हो, मान्छे चाहिँ निर्यात गर्ने र वस्तु चाहिँ आयात गर्ने होइन। हामी यो ब्रोकन ट्रेड सिस्टममै हो, यो कहीँ न कहीँ चाहिँ यसको चाहिँ फ्र्याक्चर देखिनेवाला नै थियो, अब देख्न सुरु भयो भनौँ न। र अघि भने जस्तो युवा पलायन हुँदाखेरि किनकि युवाहरू नै हुन् जसले चाहिँ ऊर्जनशील हुन्छन्, उत्पादनमा चाहिँ उनीहरूले चाहिँ सरिक हुन सक्छन्, रिस्क टेकिङ हुन्छन् होइन। अब त्यो जमात नै लगभग 50-60 लाख मान्छे चाहिँ बाहिर हुँदाखेरि चाहिँ प्रडक्सनको सिस्टम पनि त्यसले चाहिँ अफेक्ट गरिरहेको छ भनौँ न। जति पनि हामी चाहिँ प्रडक्सनमा जान सक्ने थियौँ होइन, सामान्य कृषिकै कुरा गरौँ अथवा चाहिँ हाइटेक आइटीको कुरा गरौँ, यो सम्पूर्ण काममा चाहिँ युवाले नै लिड गर्ने हो। त्यो युवा नै यहाँ नहुँदाखेरि त्यो प्रडक्सन सिस्टम हामीले चाहिँ जुन नेपालमा औद्योगिकरण भएन, एग्रो बेस्ड इन्डस्ट्रिजहरू भएन भन्नुको कारणको एउटा मेजर जड चाहिँ खासमा चाहिँ युवाहरूको पलायन पनि हो होइन। त्यो एङ्गलबाट हामीले चाहिँ कम देख्छौँ, हामीले चाहिँ नीतिगत रूपमा मात्रै हेर्छौँ, तर नीतिगत रूपमा राम्रो हुँदाखेरि पनि त्यसलाई चलाउने को त, रिस्क टेकिङ गर्ने को त भन्दाखेरि चाहिँ युवाहरूको जुन पलायन भएछ त्यो चाहिँ एउटा मेजर फ्याक्टर भइरहेछ प्रडक्सन सिस्टम चाहिँ अगाडि नबढ्नुमा पनि।
जस कृषि चाहिँ यसरी अगाडि प्रमोटेड नहुनुमा सरकारले प्रत्येक वर्ष बजेटद्वारा पनि ल्याइरहेको हुन्छ कृषि क्षेत्रलाई प्रवर्धन गर्ने भनेर, हुँदाहुँदै पनि यो त्यसको प्रमुख जड चाहिँ युवा पलायन तपाईँको चाहिँ भएको कारणले आज गाउँ गाउँमा खेत बाँधेछन् भन्न खोज्नुभयो।
हो हो त्यही त्यो प्लस मैले भने नि कम्प्लिमेन्ट्री क्यापिटल, हामीले चाहिँ यदि उत्पादन गरिहाल्यो भने पनि उसको न बजारमा चाहिँ, म एउटा सामान्य इक्जाम्पल दिन्छु, हाम्रो अस्ति नै एकचोटि पत्र पत्रिकामा पनि आएको थियो, टमाटर चाहिँ कृषकले बेच्दाखेरि 2 रुपियाँ पर्दो रहेछ र काठमाडौँमा बिक्री हुँदा चाहिँ 50 रुपियाँ पर्दो रहेछ होइन। सरकार चाहिँ जतिखेर पनि के भन्छ भने होइन अझै क्रान्ति, कृषि क्रान्ति गर्नु पर्यो, त्यो 2 रुपियाँलाई अझै घटाउनु पर्यो भनेपछि कृषकले त 2 रुपियाँभन्दा सस्तोमा कतिमा दिने, उसको चाहिँ श्रम, उसको सम्पूर्ण चिज, उसको टाइम होइन, उसले चाहिँ परिवार पाल्नुपर्ने लगायतको कुरामा उसले चाहिँ त्यत्रो उत्पादन गरेर त्यत्रो टाइम खर्चेर उसले चाहिँ 2 रुपियाँ पर किलो पाइरहेको छ र बिक्री चाहिँ कहाँ भइरहेछ, कतिमा भइरहेछ त भन्दाखेरि 48 रुपियाँ 50 रुपियाँमा भइरहेछ होइन। भनेपछि कम्प्लिमेन्ट्री क्यापिटल चाहिँ टोटल फेलियर भएको रहेछ नि त। खासमा त फोकस त त्यसमा हुनुपर्ने रहेछ, लजिस्टिकमा हुनुपर्ने रहेछ होइन, ढुवानीमा हुनुपर्ने रहेछ, मिडलम्यान हटाउनु पर्ने कुरामा रहेछ होइन। यहाँ त बिचौलियाहरूलाई चाहिँ त्यो हटाउनु पर्ने रहेछ।
बिचौलिया मोटाउने बेला रहेछ होइन त्यो।
यो खालको संरचनात्मक चेन्जेस नलिएर आउँदासम्म त उत्पादन गरेर पनि त कुनै फाइदा भएन र बाहिर इन्डियाबाट आउने सामानहरू अथवा त अरू अन्य देशबाट आउने सामानहरू चाहिँ यी कम्प्लिमेन्ट्री क्यापिटलहरू त्यहीँ गाँसिएर आएका हुन्छन्, उनीहरूलाई सजिलो पनि हुन्छ, बजारमा आउँदाखेरि उनीहरू सस्तो पनि हुन्छन्। र हाम्रोमा सामान्यदेखि सामान्य जस्तो पुँजीको विकास जुन अब उत्पादन गर्ने मान्छेहरूलाई उत्पादनको साधनबाटै विमुख छन् कि हुन्छ नि।
भनेपछि यसको चेनको रूपमा चाहिँ तपाईँले भन्न खोज्नुभयो त्यसमा पनि संरचनात्मक कुरा नै आयो होइन, इन्स्टिट्युसनल कुरा आयो।
हजुर, हो हो
किसानबाट बिचको बिचौलियालाई हटाएर ट्रान्सपोर्टेसनको कुरा गर्नुभयो, त्यो क्षेत्रीय स्तरमै जहाँ उत्पादन हुन्छ उत्पादनको कलेक्सन सेन्टर अथवा बिक्री केन्द्र सरकारले आफै सञ्चालन गर्ने कुरा जुन आइरहेको थियो नि पछिल्लो समयमा, त्यसले काम गर्ला त?
हो। अब सरकारले नै
उत्पादन बिक्रीको ग्यारेन्टी गरिदिने सरकारले।
सबै कुरामा उत्पादन बिक्रीको ग्यारेन्टी सरकारले गर्न सक्दैन, त्यो पनि मलाई लाग्दैन कि दीर्घकालीन उपाय हो। केही केही चिजमा चाहिँ गर्न सकिन्छ, धानमा गर्न सकिएला अथवा अरू दुई तिनवटा कुरामा गर्न सकिएला, तर सम्पूर्ण उत्पादनमा चाहिँ सरकारले ग्यारेन्टी नै, किनकि हामीमा आफ्नै बजेटको पनि कन्स्टेन्ट छ भनौँ न, यदि सक्ने भइदिएको भए त त्यो गर्दा राम्रो पनि हुन्थ्यो होला।
त्यो चेन भयो भने जस्तै गभर्मेन्टले सबै चिजहरू लिइदिने, कृषि उत्पादनहरू लिइदिने, बिक्रीको लागि पनि चाहिँ बिक्री केन्द्र भयो, बजारको लागि सरकारले नै एजेन्सी मार्फत सरकार गभर्मेन्ट एजेन्सी खडा गर्ने र एजेन्सी मार्फत चाहिँ तपाईँको एक्सपोर्ट पनि गर्ने र लोकल मार्केटमा पनि पठाउने।
त्यो चाहिँ गर्न सकियो होइन, बिचौलिया हटाउने, इन्स्टिट्युसनलाइज गर्ने, कोल्ड स्टोर्सहरू बनाउने हो त्यो काममा चाहिँ होइन। एउटा प्राइभेट एउटा चाहिँ कृषकले गर्न नसक्ने त्यत्रो ठुलो लगानी गरेर एउटा कोल्ड स्टोर खोलेर एउटा खेती गर्ने मान्छेले गर्न सक्दैन भने जस्तै सरकारले चाहिँ त्यो कम्प्लिमेन्ट्री क्यापिटल चाहिँ जेनेरेट गरिदियो भने चाहिँ, जस्तो एकचोटि म चाइनामा एकचोटि जाँदाखेरि त्यहाँको गभर्मेन्टले चाहिँ के गर्दो रहेछ भने यो सबै चिजमा चाहिँ उसले चाहिँ एक्सपोर्ट प्रमोसनको जिम्मा चाहिँ उसले लिइदिँदो रहेछ होइन।
सरकारको तर्फबाट भने हो,
उसले चाहिँ यो प्रडक्ट चाहिँ एकदम अर्ग्यानिक हो, जेन्युइन हो भन्ने जुन एक्सपोर्ट प्रमोसनको काम छ त्यसमा त ठुलो खर्च पनि हुन्छ, त्यो खर्च गर्न सक्ने क्षमता त कृषकहरूसँग हुँदैन।
हुँदैन।
भनेपछि कृषकले आफ्नै हिसाबले उत्पादन गर्छ र त्यो बिचौलियालाई हटाएर सरकारले चाहिँ के गरिदिन्छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ त्यसको चाहिँ प्रमोसन गरिदिँदो रहेछ, जसले गर्दाखेरि चाहिँ बजारसँग सिधै जोडिने काम चाहिँ कृषकको भयो। त्यो गर्दाखेरि उसले चाहिँ आफ्नो मूल्य पनि पायो कि यहाँ त मूल्य पाउनु पनि इम्पोर्टेन्ट छ कि हुन्छ नि। काम गर्यो, त्यसपछि अघि मैले भनेको छु 2 रुपियाँमा बेच्यो होइन, बिक्ने बेलामा चाहिँ उपभोक्ताले किन्दा थियो 50 रुपियाँमा, 48 रुपियाँमा किनेको छ,
फ्रस्ट्रेसनमा गएर टमाटरै डोजरले चाहिँ किच्याउने।
किच्नुपर्ने छ। हो, यो जुन कम्प्लिमेन्ट्री क्यापिटल जुन जेनेरेट गर्ने, इन्स्टिट्युसनलाइज गर्ने काम चाहिँ गभर्मेन्टले नै गर्नुपर्छ। किनकि मैले अघि नै पनि एउटा भने 1980sतिर चाहिँ जति नै राइट विङका मान्छेहरूले पनि एउटा गएपछि यो वर्ल्ड ब्याङ्कमा चाहिँ जुन वासिङटन कन्सेन्ससहरूको चाहिँ दबदबा थियो 1960sतिर होइन, त्यो पछि पनि बुझेको चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले यस्तो खालको पब्लिक गुड्समा चाहिँ इन्भेस्ट नगर्ने हो भने चाहिँ इकोनोमी चाहिँ अगाडि बढ्दैन र ग्रोथको मेजर फ्याक्टर चाहिँ यस्तै खालको पब्लिक गुड्सहरूमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन र इन्भेस्टमेन्ट चाहिँ मैले अघि भने जस्तो साउथ कोरियाको केसमा चाहिँ अनुसन्धानमा लगानी गरिदिने
यो मोडलमा चाहिँ कृषि क्षेत्रलाई चाहिँ हामीले एउटा के भन्छ कृषि क्रान्ति कायापलट गर्ने मोडलको रूपमा यो अगाडि जान सक्ने देखिन्छ होइन र?
हो, सकिन्छ। त्यो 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 हिसाबमा जाँदाखेरि चाहिँ सकिन्छ।
सरकारलाई यो सुझाव पनि अर्थशास्त्रीहरूले दिनुभएको होला, जस्तै अर्थतन्त्र सुधारका निम्ति भनेर यो पछिल्लो समयमा आर्थिक सुधार सुझाव आयोग गठन गरिएको थियो रामेश्वर खनालको नेतृत्वमा, र त्यसले पनि यो सुझाव दिए जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अब त्यो अनुसार नेपालमा चाहिँ पोलिटिकल इन्ट्रेस्ट ज्यादा र बिचमा भन्ने हो भने एक हिसाबले भन्ने हो भने बजेट लगायत सबै क्षेत्रमा चाहिँ पोलिटिकल मात्रै नभएर बिचका बिचौलियाहरूको पनि इन्ट्रेस्ट त्यहाँ मिसिने जुन खतरा छ, त्यो खतराका कारणले चाहिँ तपाईँको त्यो इम्प्लिमेन्टेसनको प्रोसेस चाहिँ अगाडि बढिरहेको छैन भनेर विभिन्न अर्थशास्त्रीहरू जो मेरो प्रोग्राममा यहाँ आउनुहुन्छ उहाँहरूले भन्ने गर्नुहुन्छ होइन।
हजुर।
वास्तवमा यो समस्यालाई चाहिँ कसरी हटाउने, यो गभर्मेन्टलाई के सुझाव दिनुहुन्छ? अघि हामीले त एउटा वे आउट त पाइयो, नेपाल चाहिँ कृषि प्रधान देश हो र हामी कृषिबाटै अगाडि बढ्न सक्छौँ, कृषिलाई प्रवर्तन गरेरै अगाडि बढ्न सक्छौँ, आर्थिक समृद्धिमा पनि जान सक्छौँ, विश्व बजारमा हाम्रो पहिचान बनाउन सक्छौँ हामीले भनेर हामीलाई कन्फर्मै छ भने, हामीलाई वे आउट पनि हामीसँग आइसक्यो भने हामी कहाँनिर चुकेका छौँ कि
अब यो पोलिसीगत रूपमा बिचौलियाहरूले खेल्ने पार्ट त सुशासन र भ्रष्टाचारसँगै जोडिन्छ होइन।
जोडिन्छ?
अब यो त बेस लाइन नै भयो, तर अब यो बेस लाइनभन्दा बाहेक पनि हामीले गर्न सकिने पार्ट चाहिँ के लाग्छ भने अहिले जुन हामी ट्रान्सफर्मेटिभ वर्ल्डमा अगाडि बढिरहेछौँ होइन, जुन प्याराडिम सिफ्ट भइरहेको छ वर्ल्डको टेक्नोलोजिकल्ली, त्यो पेसलाई पक्र्दाखेरि पनि धेरै कुरा चाहिँ सल्भ हुन्छ जस्तो मलाई लाग्छ। जुन कुरामा चाहिँ हाम्रो अलिकति नीतिगत रूपमा पनि त्यति धेरै चाहिँ अगाडि बढेको देखिन्न। मैले अघि भने सेक्टरल हिसाबमा मात्र हेर्ने, इन्टिग्रेटेड रूपमा नहेर्ने भन्ने कुरामा, जस्तो चाइनामा अथवा चाहिँ वर्ल्डको कुनै पनि प्रडक्सन अहिले चाहिँ म्यानुफ्याक्चरिङमा अगाडि बढिरहेको देशहरू हेऱ्यो भने उनीहरू एकदमै धेरै प्लेटफर्म बेस्ड होइन इकोनोमीमा कन्भर्ट भइसकेका छन्, जहाँ चाहिँ यी बिचौलियाहरूलाई बजारले नै आफै आउट गरिदिन्छ, किनकि प्लेटफर्म बेस्ड भएपछि। जस्तो गभर्मेन्टले चाहिँ यदि कृषिको लागि राम्रो खालको अहिलेको युवाहरू त अथवा घर घरमा आजकल त्यो मोबाइलहरू छ होइन, त्यो खालको ट्रेनिङहरू दिन सक्ने र आफ्नो सामान आफैले बेच्न सक्ने डिजिटलाइज प्लेटफर्म बेस्ड इकोनोमी चाहिँ हामीले चाहिँ क्रिएट गरिदिन सक्ने हो भने होइन, त्यो चाहिँ एउटा मेजर चाहिँ कायापलट हुन्छ।
जस्ट डिजिटलाइज भन्नुभयो, राम्रो सोल्युसन आयो तपाईँबाट यो।
त्यसले चाहिँ बजारले नै यस्ता खालका बिचौलियाहरूलाई, यस्ता खालका नीतिगत भ्रष्टाचार गर्न खोज्ने मान्छेहरूलाई आफै बढारेर पठाइदिन्छ होइन, त्यो एउटा शक्ति हुन्छ। अब भ्रष्टाचार नै नियन्त्रण गर्ने त राजनीतिक त्यो त विल पावरमा भर पर्नुपर्ने कुरा हो होइन। अब त्यसमा त राजनीतिक नेतृत्व नै अग्रसर हुनुपर्छ।
जस मिडल म्यान हट्ने तरिका के भयो?
त्यो चाहिँ एउटा बेस्ट उपाय भनेको चाहिँ अहिले देखिएको होइन, वर्ल्ड वाइडै देखिने कुरा चाहिँ टेक्नोलोजीको सहायता नै हो। अहिले चाहिँ जसरी टेक्नोलोजी, पहिला टेक्नोलोजी धेरै महँगो पनि थिए, अहिले टेक्नोलोजी जुन हिसाबले सस्तो छ होइन, र पहुँच चाहिँ हामीले चाहिँ ग्रासरुट लेभलमा पनि त्यो पहुँच चाहिँ लिएर जान सक्छौँ र त्यो प्लेटफर्म बेस्ड हामीले क्रिएट गर्ने हो भने बिचमा चाहिँ हामीले चाहिँ धेरै यो बिचौलियाहरू हटाउन पनि सक्छौँ।
यो प्र्याक्टिस होइन, थोरै यसको थोरै इक्जाम्पल। यो प्र्याक्टिस चाहिँ कोरोनाको टाइममा तपाईँको भेजिटेबल मार्केटमा होइन, फ्रुट मार्केटमा चाहिँ भएको थियो होइन।
हजुर,
जस्तै तपाईँको डोको अनलाइन, मैले यहाँ प्रचार त गरेको होइन, मैले आफैले चाहिँ ट्रान्जेक्सन गरेको भएर विभिन्न अनलाइन प्लेटफर्महरूमा यो किसिमले आएको थियो। त्यतिखेर मलाई यो तपाईँले भन्नुभएको कुरा पनि दिमागमा यसलाई चाहिँ अलिकति कम्प्रिहेन्सिभ बनाएर भेजिटेबल एन्ड फ्रुट सबै गर्ने एकै ठाउँमा चाहिँ त्यो प्लेटफर्म भइदिए भयो भने सरकारले नि यसलाई चाहिँ सञ्चालन गरिदियो भने कति राम्रो हुन्थ्यो भन्ने मैले सोचेको पनि थियो क्या यो।
हो हो।
आज तपाईँले यसलाई चाहिँ झन् क्लियर बनाइदिनु भयो होइन।
यसको एउटा राम्रो इक्जाम्पल म्यानुफ्याक्चरिङमा इक्जाम्पल म पोलिसी मेकरलाई सधैँ दिन्छु होइन। उहाँहरूलाई म भन्छु ग्वान्जाउ जाने प्लेन चढ्नुभयो भने उहाँहरूसँग बसेको हुन्छ नि, अब बिजनेस क्लासमा त नभनौँ अथवा इकोनोमी क्लासमा भनौँ न, चाहिँ हेर्नुभयो भने नेपालीहरू तमाम नेपालीहरू हुनुहुन्छ।
हजुर।
त्यो कुनै विशेष कुनै ठुलो घराना यो त्यो भन्ने पनि देखिँदैन। सामान्य व्यापारीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रञ्जना गल्लीमा काम गरेको जुत्ताको अथवा कपडाको हुनुहुन्छ, एउटा ग्रुप बनाउनु हुँदो रहेछ होइन। र उहाँहरू सिधै गएर उहाँ चाहिँ त्यो चाइनिज फ्याक्ट्रीमा गएर डिल गर्नु हुँदो रहेछ। त्यहाँ कुनै बिचौलिया पनि छैन, केही छैन। भनेपछि एउटा रञ्जना गल्लीमा बसिरहेको एउटा उद्यमी चाहिँ सिधै गएर चाहिँ फ्याक्ट्रीसम्म जान्छ। अनि मैले भने यो कसरी सम्भव भयो त भन्दाखेरि अलिबाबा भन्ने एउटा प्लेटफर्म छ कि, त्यो प्लेटफर्मले गर्दाखेरि चाहिँ आज चाहिँ यो सम्भव भयो। यहाँ कुनै हुन्छ नि एकदमै ठुलो टेक्नोलोजिकल चाहिँ चेन्जेस पनि ल्याउनु परेन हुन्छ नि, सामान्य रूपमा मोबाइलमै हुन्छ नि ट्रान्सलेसनहरू भइरहेको हुन्छन् होइन, मोबाइलमै कुरा गर्दा गर्दै उनीहरू चाहिँ सिधै त्यही फ्याक्ट्रीबाट सामान चाहिँ सस्तोमा लिएर आउन सक्ने क्षमता भएछ भने चाहिँ त्यही चिजको रेप्लिकेसन चाहिँ हामीले चाहिँ कृषिमा चाहिँ त्यो प्लेटफर्म बेस्ड इकोनोमी चाहिँ हामीले चाहिँ नेपालमा गर्न सकियो भने, तर त्यसमा मैले अघि भने तर त्यसमा लजिस्टिकको पार्ट पनि छ होइन, लजिस्टिकको ट्रान्सपोर्टेसनको पार्टमा छ, कोल्ड स्टोरको पार्टहरू छ, ती कम्प्लिमेन्टरी क्यापिटल पनि सँगसँगै अगाडि बढाउनुपर्छ।
ट्रान्सपोर्टेसन होला,
तर यो इन्टिग्रेटेड रूपमा जानुपर्छ।
इन्टिग्रेटेड रूपमा जान पर्यो विथ प्लान।
मैले भने हो, अनि ब्रान्डिङ पनि चाहिएला कति ठाउँमा होइन, जस्तो एक्सपोर्ट प्रमोसन मैले अघि चाइनाको इक्जाम्पल दिएको जस्तो होइन, त्यस्तो खालको हब्सहरूको कुनै एकदम ठाउँमा कुनै ठाउँमा या अथवा कफीको कुरा होला होइन, यो ठाउँको कफी भन्ने होला।
नेपालको हब्सहरू भयो, यासा गुम्बा लगायत होइन।
आजकल त बाहिरपट्टि यो युएन नै बेस्ट एउटा एजेन्सी पनि छ होइन, जहाँ चाहिँ त्यो ठाउँको चाहिँ ब्रान्डिङ, स्पेसल ब्रान्डिङको चाहिँ लिन पनि पाइन्छ हामीले होइन। जस्तो इलामको चिया भन्यो भने बाहिरको चियाले त्यो इलामको चिया लेख्न पाउँदैन होइन, त्यस्तो खालको ब्रान्डिङ पनि गर्न पाउँछ। हो, त्यस्तो खालको चाहिँ काम गर्ने हो भने होइन, हरेक ठाउँमा आफ्नो पकेटहरू होला, कतै सुन्तला होला, कतै जुनार होला, कतै चाहिँ होइन अथवा चाहिँ अदुवा होला, यो ठाउँको चाहिँ यो मिठो हुन्छ है भन्ने कुरा, अलैँची होला, यो खालको ब्रान्डिङ पनि गर्न सकिन्छ र यसले दिगोपन पनि लिएर आउँछ र लङ टर्म इन्भेस्टमेन्टको लागि पनि दिगोपन आएपछि लङ टर्म इन्भेस्टमेन्ट त्यसरी प्रडक्सनमा जान्छ, एग्रिकल्चर बेस्ड एग्रो बेस्ड इन्डस्ट्रिजहरू बन्न थाल्छ होइन।
अलैँची होला। हजुर।
र त्यो खालको एउटा चाहिँ अनि टेक्नोलोजिकल्ली अगाडि बढ्दाखेरि त्यसको अरू स्पिल ओभरहरू, अघि भने मैले नलेज स्पिल ओभर चाहिँ अरू हिसाबले पनि बढ्दै जान्छ।
अनि यो चाहिँ एउटा चाहिँ मलाई लाग्छ हामीले खालि अरू भ्रष्टाचार र सुशासनको मात्रै कुरा उठाउनुभन्दा अगाडि चाहिँ टेक्नोलोजिकल पार्टलाई पनि सँगसँगै लिएर जानुपर्छ जस्तो लाग्छ।
जस इन्ट्रेस्टिङ कुरा तपाईँले राख्नुभएको छ। जस यो एउटा चाहिँ नलेजेबल टाइपको पनि भयो र जसले पोलिसी डिपार्चर गर्न खोजिरहनु भएको छ उहाँहरूको लागि पनि एउटा सजेसनको रूपमा यो आउने भयो।
हजुर
किनभने कृषि भनेको त उत्पादनको प्राथमिक क्षेत्र पर्यो होइन।
हजुर
यो विकास गर्न सकिएन भने अरू क्षेत्रमा हामीले विकास गर्ने हाम्रो आधारै छैन। त्यस कारणले पहिला प्रायोरिटाइज गर्नुपर्ने क्षेत्रै यो हो होइन।
हजुर
भनेपछि अब हामी थोरै यो कृषिलाई नै जोड्दाखेरि अहिले भर्खरै तपाईँको चाहिँ नि बजेट भाषणमा चाहिँ विभिन्न चाहिँ नीतिगत कुराहरू आए होइन। त्यो मध्ये एउटा चाहिँ विद्युतको एउटा टेक एन्ड पे भन्ने चाहिँ आयो होइन। तपाईँको चाहिँ नि जुन जुन व्यवस्था आयो बजेटमै, यसको व्यापक विरोध भयो, मिडियामा प्रचारबाजी भयो होइन। अनि त्यस पछाडि विभिन्न दबाब पश्चात फेरि बजेटमा पनि परिवर्तन आयो कि यस्तो हुँदो रहेछ।
हजुर।
भनेपछि कृषि क्षेत्रमा पनि भनौँ न, अब जस्तै तपाईँको चाहिँ नि भारतबाट ल्याउँदाखेरि अन्डामा कर लाग्ने, तर कर नलाग्ने तर क्यारेटमा लाग्ने होइन। विभिन्न चिजहरूको चाहिँ यी उत्पादन भएका चिजहरू अब बाहिरबाट ल्याउँदा चाहिँ तपाईँको चाहिँ नि भन्सारै नलाग्ने बनाइदिएर यहाँका सबै प्रोडक्सनहरू ड्यामेज गर्ने जुन एउटा चाहिँ भइरहेछ, अब सुशासनकै पाटो होला। अब यसलाई कसरी हटाउन सकिन्छ भनौँ न, यो किन भइरहेछ र यसलाई कसरी हटाउन सकिन्छ? यो कृषि क्षेत्रलाई फोकस गरेर भने मैले।
यसको एउटा अब कुनै एउटा चाहिँ लबिङ ग्रुप पनि हुनसक्छ होइन, ट्रेडिङ ग्रुप पनि हुनसक्छ जसले यो कामलाई अगाडि बढाइरहेको छ। प्लस त्यो सँगसँगै गभर्मेन्टको पनि फोकस केमा छ त भनेर भन्दाखेरि राजस्वमा मात्रै फोकस छ हुन्छ नि। नारामा चाहिँ हामी औद्योगिकरणतिर जानुपर्छ, प्रडक्सनमा जानुपर्छ, त्यसले रोजगारी बढाउँछ भन्ने छ, तर त्यो त लङ टर्म प्लान हो। अब यहाँ सर्ट टर्ममा चाहिँ त्यो गरिदिँदाखेरि र मटेरियलहरू लिएर आउँदाखेरि त्यसबाट चाहिँ धेरै राजस्व चाहिँ उठेको देखिँदैन होइन। त्यो गर्दाखेरि अब राजस्व उठाउनैको लागि पनि चाहिँ ट्रेडिङ कम्युनिटी जुन कमोडिटिजहरू छन् होइन, ट्रेडबाट आउने कमोडिटिजहरूलाई नै बरु चाहिँ प्रोत्साहन गर्ने चाहिँ बजेटमा पनि त्यो खालको देखिन्छ होइन। उसले चाहिँ जसरी हुन्छ लङ टर्ममा चाहिँ सस्टेनेबल चाहिँ ट्रेडिङ नै सस्टेनेबल होस् है होइन। यो चाहिँ प्रडक्सनमा जाँदाखेरि अलि लङ टर्म हुन्छ, लङ टर्म हुँदाखेरि के हो के हो बरु अहिले सर्ट टर्ममा, किनकि हाम्रो राजनीतिक स्थायित्व पनि छैन होइन, त्यो राजनीतिक स्थायित्व नहुँदाखेरि सरकारहरू चेन्ज भइराख्दाखेरि यो लङ रनमा
त्यस कारण चाहिँ पोलिटिकल इन्स्टेबिलिटी नै हो।
हो त्यो एउटा कारण छ। एउटा वाल स्ट्रिटमा चाहिँ एउटा चाहिँ भनाइ चल्थ्यो अरे कि जब क्राइसिस हुनुभन्दा अगाडि चाहिँ होइन, I will be gone you will be gone भन्ने हुन्थ्यो अरे होइन। जति सकिन्छ अहिले नै यो चाहिँ उठाउनुपर्छ, पछि जब क्राइसिस हुँदासम्म त म पनि हुन्न तिमी पनि हुन्न, जो पर्छ पर्छ भन्ने जुन थियो।
तिमी पनि हुन्न। यो हिन्दीमा एउटा उखान छ नि, डाइलग होइन, हम भी डुबेंगे सनम तुमको लेकर डुबेंगे होइन।
हजुर होइन, त्यो चाहिँ लास्टमा भयो होइन, तर त्यो अगाडि चाहिँ I will be gone, म त पर्दिनँ यो क्राइसिसमा, म आफ्नो पार्टमा अलिकति राम्रो देखाएर निस्की सेफ ल्यान्डिङ गरिहाल्छु भन्दा भन्दै, तर क्राइसिस, इकोनोमिक क्राइसिस चाहिँ जहिले पनि के हुन्छ भने जो त्यो म्युजिकल चेयर खेल्छ म चाहिँ त्यो फस्दिनँ भन्नेहरू मध्येमा अधिकांश चाहिँ लास्टमा फसेकै देखिन्छ होइन, त्यो चाहिँ देखिन्छ।
सेफ अरू जोसुकै भरोसा है।
अब अहिले हाम्रो नीति पनि त्यस्तै देखिन्छ हुन्छ नि, अहिले चाहिँ सर्ट टर्म यो ट्रेडलाई नै सस्टेन गरौँ अनि यसबाटै राजस्व उठाउँ होइन, लङ टर्ममा त्यसपछि हेर्दै जाउँला, प्रडक्सनमा पछि जाउँला भन्ने जस्तो रेमिटेन्सकै अघि पनि कुरा गऱ्यो, उत्सवको रूपमा मनाउने, आज हामी यो रेकर्ड ब्रेक गऱ्यौँ, सरकारले त गरेको केही पनि होइन नि, त्यो त दुःख पसिनाबाट आएको चिजलाई सम्मान गर्नुपर्ने त हो होइन रेमिटेन्सलाई, तर त्यसलाई उत्सवको रूपमा गभर्मेन्टले मनाउनु पर्ने चाहिँ कुनै पनि आवश्यकता छैन क्या।
अब यसलाई यसो गरौँ न, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर,
अब यसलाई जोडेर विश्व अर्थतन्त्रलाई विश्लेषण गर्ने गरी यसलाई पनि जोडौँ।
अब विश्व अर्थतन्त्रमा अहिले चाहिँ के देखिन्छ भन्दाखेरि स्पेसली युएसको जुन एक लेभलको एउटा चाहिँ हेजेमोनी भनेर पनि भनिन्थ्यो होइन, एउटा चाहिँ लिडरसिप थियो, त्यसमा चाहिँ अहिले चाइनाको लगायत अरू ब्रिक्सहरूबाट आएका केही कन्ट्रिजहरूको पनि त्यसमा चाहिँ एक लेभलको चाहिँ चुनौती दिएका छन् यिनीहरूले। त्यो दिँदाखेरि अमेरिकाको जुन स्ट्रक्चरल ट्रान्सफर्मेसन भएको थियो म्यानुफ्याक्चरिङबाट सर्भिस सेक्टरमा, त्यसले उसभित्र पनि एक किसिमको चाहिँ निराशा चाहिँ पैदा गरेको थियो। त्यो गर्दाखेरि उनीहरू अलिकति नेसनलिजम, इकोनोमिक नेसनलिजममा गइरहेको होइन जस्तो देखिन्छ। र त्यसको इफेक्ट चाहिँ अरू विकसित राष्ट्र युरोपमा पनि अथवा अरू विकसित राष्ट्रहरूमा पनि इकोनोमिक नेसनलिजमको कुराहरू चाहिँ अगाडि बढेको देखिन्छ। जुन फ्री ट्रेडको जुन हिसाबमा चाहिँ डब्लुटिओको उदयपछि चाहिँ अगाडि बढिरहेको थियो, त्यसमा चाहिँ केही लेभलमा ब्रेक भएको त्यहीँ देखिन्छ। किनकि जुन फ्री ट्रेडको जुन गेन्सहरू हुन्छ होइन, त्यसको त्यो प्रतिफल हुन्छ, त्यो चाहिँ बराबर हिसाबले बाँडिएको विकसित राष्ट्रमा पनि देखिएन। त्यसले गर्दाखेरि चाहिँ इकोनोमिक नेसनलिजममा अलिअलि फर्किन लागेको जस्तो खालको भान चाहिँ देखिन्छ। हुन त यो दीर्घकालीन रूपमा नहोला, तर अहिलेको समयमा चाहिँ त्यस्तो देखिन्छ। प्लस अहिले चाहिँ अब उनीहरूले उत्पादन गर्ने चिज के हो त भनेर भन्दाखेरि त्यो जहाँ जे आफूले उत्पादन गर्छ त्यसैको चाहिँ बिक्री पनि गर्ने नै हो होइन। भनेपछि अहिले युद्ध चाहिँ सेन्ट्रिक चाहिँ वर्ल्ड बनाउँदाखेरि चाहिँ त्यसको फाइदा चाहिँ केही इकोनोमिक्सहरूलाई हुने जस्तो पनि देखिरहेको छ। त्यो पनि एउटा चाहिँ होइन विश्वभरि चाहिँ एउटा वार बेस्ड इकोनोमीमा कन्भर्ट गर्ने खालको पनि एउटा चाहिँ डिरेक्सनमा गएको देखिन्छ।
जस यो युद्धसँग सम्बन्धित मेटेरियलहरू बिक्री गर्ने इकोनोमीहरूलाई चाहिँ बेनिफिटको भयो, जहिले युद्ध अशान्ति भइरहेको भने होइन,
बेनिफिट भयो। हजुर हजुर, त्यो एउटा चाहिँ होइन यो त्यो खालको चाहिँ एउटा वार बेस्ड इकोनोमीको चाहिँ परिकल्पना गरिरहेको पनि देखिन्छ र इकोनोमिक नेसनलिजम पनि।
कता जाला जस्तो लाग्छ त?
अब यो लङ रनमा अब हामी के देख्छौँ भने एज अ मानव सभ्यता जसरी अगाडि बढिरहेको छ होइन, अब वारलाई त्यति धेरै दीर्घकालीन रूपमा हुन त धेरैजना थर्ड वर्ल्ड वारका कुरा पनि गर्लान् होइन, तर म चाहिँ के मान्छु भने जुन हिसाबमा मानव सभ्यताको विकास भएको छ त्यो डिरेक्सनमा त नजाला। तर त्यसले के गर्यो त भन्दाखेरि एउटा पुँजीवादको हुन्छ नि एउटा मार्केट बेस्ड इकोनोमीले चाहिँ एउटा डिफ्रेन्ट डिरेक्सन हुन्छ नि, जुन फ्री इकोनोमीको डिरेक्सन थियो त्योभन्दा अलिकति फरक होइन, जुन चाहिँ फेरि पनि विकसित राष्ट्रहरूलाई नै फाइदा पुग्ने खालको होइन इकोनोमिक नेसनलिजम भन्ने, तर उनीहरूलाई मात्र फाइदा हुने खालको र वार बेस्ड इकोनोमीमा जाँदाखेरि उनीहरूको एक्जिस्टिङ टेक्नोलोजिकल एडभान्समेन्टलाई चाहिँ पुँजीमा कन्भर्ट गर्न सकिने खालको चाहिँ डिरेक्सनमा गएको चाहिँ अहिलेको इकोनोमी देखिन्छ। र त्यसमा चाहिँ हामी जस्तो देशले चाहिँ, हाम्रो जस्तो देशले चाहिँ गर्नुपर्ने कुरा के भन्दाखेरि हाम्रो स्ट्रेटेजिक एसेट के हो त होइन, हाम्रो स्ट्रेटेजिक एसेट भनेको हाम्रो क्लिन इनर्जी नै हो। त्यो क्लिन इनर्जी मा हामीले चाहिँ अलिकति राम्रोसँग इन्भेस्टमेन्ट गर्न सक्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ साँच्चै रूपमा चाहिँ युजफुलनेसमा क्रिएट गर्न सक्यौँ भने चाहिँ त्यो स्ट्रेटेजिक एसेटले चाहिँ बाहिर यी जुन चाहिँ प्रब्लम्सहरू छ त्यसबाट केही लेभलमा चाहिँ प्रोटेक्सन चाहिँ दिन्छ।
भनेको अब तपाईँको रेस्ट अफ the वर्ल्डसँग बेनिफिट लिने किसिमको स्ट्राटेजी हामीले लिन आवश्यक छ अहिले होइन?
हजुर, दुवै तरिकाले। एउटा चाहिँ डिप्लोमेटिक रूपमा चाहिँ जुन इकोनोमिक नेसनलिजमको तर्फ गइरहेको डेभलप्ड कन्ट्रिजहरूको सँग चाहिँ डिप्लोमेटिक इफोर्टमा गएर चाहिँ फाइदा लिने पनि कुरा भयो। प्लस उनीहरूले क्रिएट गरिरहेको जुन अशान्ति अथवा चाहिँ वार बेस्ड इकोनोमी अथवा अरू कुनै होला नि जसको प्रब्लम्सहरू चाहिँ हामीमा आउन सक्ने जुन ट्रेडको मार्फत आउन सक्ने होइन इम्ब्यालेन्सेसहरूलाई त्यो रोक्नको लागि हामीसँग
स्ट्राटेजी सुरुमै बनाउनु पर्यो।
भएको स्ट्राटेजिक एसेट भनेको क्लिन इनर्जीलाई चाहिँ एकदमै फास्ट डेभलप गर्न सकियो भने चाहिँ उनीहरूकोमा आएको प्रब्लम चाहिँ हामीमा ट्रान्सफर हुँदैन कि त्योबाट बच्नु पनि।
राम्रो कुरा भयो के अरे आदरणीय अचल सर।
हजुर
अब यसलाई हामीले कन्टिन्यू अब फेरि आउँदा एपिसोडहरूमा गर्नेछौँ।
हजुर
हाम्रो समय समाप्त भइसकेको छ।
हजुर, हस्
विचार र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा अर्थशास्त्री अचल पाण्डे। आजको the economic सोको श्रृङ्खला यति नै। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। नमस्कार।